हेलो ल है गाइस, म चाहिँ भन्ने चाहिँ अब लागेँ कालिम्पोङतर्फ। यहाँ राबङ्ला आले भन्ने जग्गाबाट चाहिँ कालिम्पोङ आई सेन्टरमा चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गराउनु लाँदैछु म चाहिँ। उहाँहरूले बोलाउनु भएछ। अब यसो गानासाना सुन्दै म चाहिँ यहाँ आले सेटलमेन्ट कोलोनीतिर पस्दैछु। यहाँको भ्यू चाहिँ एकदमै दामी छ है। अन्त किनभने आले चाहिँ एकदमै दामी रमाइलो जग्गा छ। तपाईँहरूले कतिजनालाई थाहा छ है, कतिजनालाई चाहिँ याद छैन। यहाँबाट चाहिँ तपाईँको कञ्चनजङ्घाको भ्यू चाहिँ साह्रै दामी देखिन्छ यो आले जग्गाबाट चाहिँ। अन्त यहाँको भ्यू चाहिँ एकदम यहाँ सुनसान छ, एकदमै दामी छ। कतिजनाले घुम्नु भएको तपाईँहरूलाई एकदमै थाहा भएको कुरा है। यो चाहिँ आले पस्ने सुम्दो भनिन्छ है। यहाँ सुम्दोबाट चाहिँ भित्र पस्नुपर्छ है, राइट टर्न लिएर। अन्त म चाहिँ यहाँबाट चाहिँ स्वाट्टै घुमेर राइट टर्नपट्टि यता पसेँ है। यहाँ गेटबाट भित्र पसिसकेको छु। अब उहाँहरूलाई चाहिँ म टक्कै रिसिभ गरेर पिकअप गरेर चाहिँ म चाहिँ सिधा कालिम्पोङतर्फ जानेछु। यहाँको नजारा चाहिँ यस्तो छ है, यहाँ छुट्टै छ यहाँको भ्यू आलेको। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हुँदै धेरै स्कुलहरू पनि छ, हरेक ट्रेनिङ सेन्टरहरू पनि छ यहाँ हुँदी है, हस्पिटल पनि छ यहाँ हुँदी, तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्त म चाहिँ यताबाट लागेँ है, नयाँ गुम्पापट्टिबाट। अब यहाँबाट गएपछि चाहिँ टक्कै सरर गएपछि यहाँबाट तपाईँको क्याम्प नम्बर 6, यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको क्याम्प नम्बर 6 पुगिन्छ। यहाँदेखि चाहिँ तपाईँको परदेखि चाहिँ यति दामी कञ्चनजङ्घाको भ्यू देखिन्छ, डल्लै रेन्ज डल्लै देखिन्छ त्यहाँबाट चाहिँ तपाईँको कञ्चनजङ्घा। तपाईँको पेलिङ गइबस्ने, अरू जग्गा गएर कञ्चनजङ्घा खोजिबस्ने जरुरत छैन। त्यहाँ पुगेपछि चाहिँ एकदमै दामी यहाँबाट चाहिँ तपाईँको कञ्चनजङ्घा भ्यू चाहिँ तपाईँले है एकदम डल्लै पुरा रेन्जमा चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ। किनभने त्यो क्याम्प नम्बर 6 देखि चाहिँ आले चाहिँ, आले सरी उता कञ्चनजङ्घा चाहिँ यस्तो दामी देख्छ, यस्तो दामी देख्छ। हामी त्यहीँ र म चाहिँ अहिले आले आइपुगेको छु। यो चाहिँ आले सेटलमेन्ट। म यहाँबाट चाहिँ अब अहिले यहाँ कालिम्पोङ जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदमै दामी छ है। यो आले भनिन्छ यहाँ चाहिँ राबङ्लादेखि 1 किलोमिटर 1.5 किलोमिटर माथि हो। यो चाहिँ एकदमै दामी जग्गा छ यहाँ चाहिँ। यहाँ हाम्रो जाने मान्छे चाहिँ यहाँ छ। अहिले भनेपछि म कालिम्पोङ यहाँ आँखाको डक्टर कहाँ टिपिटेन हाम्रो यहाँ रिम्बुजीको अरे है। अन्त यहाँ चाहिँ म आँखा देखाउनु राबङ्लाबाट आलेबाट आइरहेको छु गाइस। यो जग्गामा पर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रहेछ है। अलिकति भित्र पस्नु पर्दछ, बजार नपुगी पेट्रोल पम्पदेखि चाहिँ उकालो पस्नु पर्दो रहेछ है। अन्त यहाँ चाहिँ डक्टर रिम्बुजीको अरे यहाँ चाहिँ हो, आँखा देखाउनुलाई आउनु भएको छ। अन्त अब बुढी मान्छे लिएर आएको छु म गाइस आज चाहिँ।